यो चाहिँ नयाँ भर्सन सार्वजनिक गर्दैछौँ। यो गर्दै गर्दाखेरि यसो यो स्क्रिनमा हेर्दा अघिल्लो पटकको र यसमा के फरक होला भन्ने विचार गर्नुभयो भनेदेखि अहिले देखिने स्क्रिनमा त्यस्तो कुनै फरक छैन। इन्टरफेसमा त्यो ठुलो लोगोको चाहिँ तलपट्टि यो चाहिँ प्रणाली मोजिला फायरफक्समा चाहिँ राम्ररी सपोर्ट गर्छ भन्ने खालको थियो। अहिले चाहिँ त्यो मेसेज यसमा चाहिँ देखिँदैन, किनकि अहिलेको प्रणालीले सबै खालका चाहिँ यो ब्राउजरहरूमा काम गर्छ, सहजै काम गर्छ, उत्तिकै काम गर्छ। अरू कुरा सबै देख्दा उत्तिकै हामीले अहिले किन राखेका छौँ भन्दा फेरि करदाताहरूलाई चाहिँ अलिक कन्फ्युजन नहोस् भनेर हामीले चाहिँ नयाँ भर्सन पुरानो भर्सन भनेर राख्छौँ। देख्दा उस्तै उस्तै हुन्छ। हामी चाहिँ नयाँ भर्सन प्रयोग गर्नका लागि प्रोत्साहित गर्छौँ। कहिलेकाहीँ नयाँ भर्सनमा चाहिँ केही टेक्निकल चाहिँ समस्या जस्तो देखियो भनेदेखि स्टिल पुरानो भर्सन पनि यथावतै रहन्छ। तर अबको एक महिनामा जति बेला हामी पुरानो भर्सनलाई बन्द गरिसक्छौँ, यो चाहिँ अहिले जुन इन्टरफेस यहाँहरूले देखिराख्नु भएको चाहिँ छ, यो भ्यू फरक हुन्छ। त्यो एकदमै युजर फ्रेन्डली तरिकाको चाहिँ नयाँ भर्सन चाहिँ बनेको चाहिँ छ। भित्र सिस्टमभित्र प्रवेश गरिसकेपछि विगतका चाहिँ भन्दा मेनुहरू पनि अलग छन्। विगतमा करदाताहरूले सिस्टमभित्र प्रवेश गरेर फेरि चाहिँ नयाँ विवरणहरू चाहिँ भर्दै गर्दाखेरि अथवा नयाँ मोड्युलमा प्रवेश गर्दाखेरि चाहिँ प्रत्येक पटक चाहिँ भित्र जाने, फेरि बाहिर आउने अथवा चाहिँ त्यसमा एररहरू चाहिँ देखाइराख्ने र असाध्यै टाइम कन्ज्युमिङ खालको चाहिँ प्रणाली चाहिँ विगतमा चाहिँ थियो भने अबको यो प्रणालीले त्यो समस्याहरूलाई चाहिँ निराकरण गरेको छ।